नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौं र सिधा प्रश्नको सिधा जवाब खोज्छौं। पछिल्लो समयमा देशमा नयाँ सरकार बन्यो, बालेन सरकार, बालेन सरकारको मन्त्री परिषद, यो सरकारले सुरुवाती दिनहरूमा गरेका कामहरू, त्यसो त यो सरकारले जेनजी आयोगको प्रतिवेदन कानुन गर्ने भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, त्यसैगरी सम्पत्ति शुद्धिकरणमा पूर्व ऊर्जा मन्त्री दीपक खड्का, घरमा बालिका राखेको आरोपमा लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मालाई पक्राउ गरेको छ भने यो सरकारले गुण्डागर्दी र अलिकति सामाजिक गतिविधिमा कानुनभन्दा बाहिर रहेका व्यक्तिहरूलाई पनि कानुनी दायरामा ल्याउनको लागि पक्राउ गरेको अवस्था छ भने र सुशासनको लागि र समाजमा भएका विभिन्न विकृति विसङ्गतिका माथि यो सरकारले डन्डा चलाएको देखिन्छ। आज हामीले विशेष गरी नयाँ आएको सरकारलाई कसरी हेर्न सकिन्छ, त्यसो त संविधान संशोधनको विषय पनि छ। संविधान संशोधनको बकस पत्रमा राज संस्थाको विषयमा पुनर्विचार गर्ने कि भन्ने विषयहरू पनि उठिराखेका छ भने ज्ञानेन्द्र शाही जो राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता हुनुहुन्छ, उहाँले पनि अघिल्लो पहिलो बैठकमा संसदको राज संस्थाको विषयमा पुनर्विचार गर्न संहिता खारेज गर्ने एजेन्डा पनि अगाडि सार्नु भएको छ र पछिल्लो समयमा सरकार रफ्तारमा कामलाई अगाडि बढाएको देखिन्छ। त्यसो त 32-36 वर्षमा देशमा विकास, समृद्धि, सुशासन केही भएन भन्ने भाष्य पनि छ। आज हामी यिनै विषयमा कार्यक्रममा महत्त्वपूर्ण संवाद गर्नेछौँ। हामीसँग कार्यक्रममा संवाद गर्नको लागि शन्तबहादुर बस्नेत हुनुहुन्छ, जो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पनि हुनुहुन्छ र सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। सर, स्वागत छ।
धन्यवाद महेशजी।
हजुर, अब यहाँसँग त मेरो बेला बेलामा संवाद पनि भइरहन्छ। नयाँ सरकार बनेपछि संवाद भएको छैन। त्यसो त जेनजी आन्दोलन, त्यसपछि बालेन सरकार र बालेन सरकारले गरेका कामहरू अहिले चर्चामै छन्। सरकारको सुरुवाती दिनमा यहाँले कसरी हेर्नु भएको छ? किनभने यहाँले त नेपालको राजनीतिका विभिन्न घटनाक्रमलाई हेर्नुभयो, विभिन्न नेताहरूलाई हेर्नुभयो, नेताहरूले गरेका कार्यशैली पनि हेर्नुभयो। अहिलेको सरकार बनेदेखिको हालसम्मको अवस्थालाई यहाँले कसरी निहाल्नुहुन्छ?
हेर्नुहोस् महेशजी, वास्तवमा राजनीतिमा जनताभन्दा माथि कोही पनि छैन, देशभन्दा ठुलो कोही पनि हुँदैन।
हो।
र अहिले विगत अब जुन यो गणतान्त्रिक संविधान आयो त्यसपछि बनेका सरकारहरू र पुराना दल भनौँ, काङ्ग्रेस, एमाले, माओवादी यस्ता दलहरूले गरेका कामबाट वाक्क दिक्क भएर अहिले जनताहरूले एउटा अत्यन्तै राम्रो महत्त्वपूर्ण निर्णय गरे। र त्यो निर्णय भनेको के हो त भन्दा करिब करिब 2/3 सरकार राष्ट्रिय स्वतन्त्र पार्टीलाई दियो। यसले एउटा के सन्देश दियो भने वास्तवमा जनता कुनै पनि दलको हुँदैन र जनता जनता हो र सर्वशक्तिमान हो, परेको बेलामा जस्तो सुकै निर्णय गर्न पनि सक्छ भन्ने कुराको अत्यन्तै राम्रो सन्देश दिएको छ।
हो।
र पार्टीले पनि मेरो यति मत छ, हाम्रो यति सदस्य छ भनेर बस्नुभन्दा हामीले कति काम गऱ्यौँ त, जनताका जनजीविकाका कुराहरू कति गऱ्यौँ त भनेर हेर्नुपर्छ। र अहिले यसरी एउटा जुन करिब 2/3 सरकार बन्यो र मलाई लाग्छ निष्पक्ष रूपमा मूल्याङ्कन गर्दाखेरि हुने बिरुवाको चिल्लो पात भने जस्तै अहिले हिजोका सरकारबन्दाको गतिविधि र अहिलेकोमा आकाश र जमिनको फरक मैले पाइरहेको छु।
हजुर।
हिजो सरकार बन्दाखेरि नेताहरू फुलमाला लगाउन, स्वागत र मन्तव्य दिन, रिबन काट्न, कहाँ कसरी के गर्ने र प्रतिपक्षीलाई गाली गर्न त्यसैमा व्यस्त हुन्थ्यो भने अहिले होइन, एक्सनमा, काममा उनीहरू चाहिँ गइरहेको एउटा राम्रो पक्ष हो र जनताले सूक्ष्म रूपले हेरिरहेका छन् र कसरी के काम गर्छ त। किनभने हिजो तिनै माओवादीलाई, तिनै एमालेलाई, तिनै काङ्ग्रेसलाई भोट हाल्ने हातहरू आज चाहिँ के त घन्टीमा भोट हालेको छ, के त भन्दा त्यो जनताले केही परिवर्तन पाइन्छ कि अब योभन्दा अर्को विकल्प छैन भनेर भोट हालेको छ।
र अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि कि गर कि मरको अवस्था छ। यो एउटा अत्यन्तै महत्त्वपूर्ण अवसर पनि छ र यो चुनौती पनि छ। यो दुवै अवस्थामा यसलाई चाहिँ यदि अवसरमा प्रयोग गर्यो भने उही भारतमा मोदीको शासन जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको शासन भएर जान्छ। यदि गर्न सकेन भने पानीमा नुन बिलाए चाहिँ बिलाएर पनि जान्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीहरूले विपक्षीहरूलाई गरेका कामलाई बोल्ने होइन, एक्सनमा जाने। उनीहरूले कहाँ के गल्ती गरेका थिए त्यसबाट एउटा लेसन लिएर अब हामीले के गर्नुपर्छ त, देशले के खोजेको छ त, र वास्तवमा जनताका जनजीविकाका साना साना कुराहरू कहाँनिर के गर्दाखेरि ठिक हुन्छ त, ठुला कुराको आवश्यक छैन, साना साना कुरा पनि यसरी सूक्ष्म तरिकाले उनीहरूले गर्दै गयो भने मैले चाहिँ भोलिको भविष्य राम्रो देखेको छु।
हजुर, अब यो बालेन सरकार जुन हिसाबले बन्यो, जुन किसिमका मन्त्रीहरू यो मन्त्री परिषदमा आएका छन्, कसरी हेर्नु भएको छ यी मन्त्रीहरूलाई चाहिँ? अब सानो आकारको मन्त्री परिषद बनाउने भनेर सानो आकारकै मन्त्री परिषद छ।
होइन, यो असाध्यै राम्रो हो। वास्तवमा यो अहिलेको अवस्थामा त्यो हिजो चाहिँ देउवाको पालामा, अब उसमा अब माओवादीकै पालामा पनि होइन 51-52 जनाको मन्त्री परिषद थियो।
हो।
तिनीहरूलाई त वास्तवमा एउटा राम्रो लेसन प्रस्तुत गरेको छ। मन्त्री धेरै बनाएर केही हुनेवाला होइन, सानो देश छ। यो जुन 15 देखि 17 जनाको जुन मन्त्री परिषद छ, यहाँभन्दा यो त अब विधानमा संविधानमा नै इङ्गित गरेर राख्नुपर्छ। अब संशोधित संविधानमा यो असाध्यै राम्रो छ। र अर्को कुरा के छ त भन्दा जुन मन्त्रालयको काम गर्ने हो त्यो विषय विज्ञताको पनि त्यसमा भरपुर प्रयोग गरिएको देखिन्छ। हामीसँग भएका जे चुनावबाट आएका जे जति छन् त्यसलाई चाहिँ त्यहाँ प्रयोग गरिएको छ। हुन त अब यसलाई चाहिँ संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रधानमन्त्रीले नै विज्ञलाई छान्ने प्रणाली ल्यायो भने अझ राम्रो हुन्छ। यो गर्न सकिन्छ, उनीहरूले बोलेका पनि छन्, आफ्नो श्वेतपत्रमा जारी गरेका पनि छन्। यो देशको लागि आवश्यक पनि छ र यो मन्त्रीमण्डल एउटा चाहिँ चुस्त दुरुस्त र केही गर्न सक्छ कि भन्ने आशाको एउटा केन्द्र छ यसमा।
हजुर, बालेनलाई चाहिँ कसरी हेर्नुहुन्छ प्रधानमन्त्रीको रूपमा? एउटा काठमाडौँमा मधेसको पुत्र, ऱ्यापर, इन्जिनियर हुँदै काठमाडौँको मेयर हुँदै सिधै भावी प्रधानमन्त्रीको रूपमा आइपुगेको पात्रलाई कसरी हेर्नुहुन्छ?
वास्तवमा बालेनको व्यक्तित्वलाई मैले 5 किसिमले म चाहिँ विश्लेषण गर्न
चाहन्छु।
चाहन्छु। किन त भन्दा बालेन एउटा रहस्यमय व्यक्तित्व हो, उसमा रणनीतिक मौनता छ एउटा कुरा। किन त भन्दा वास्तवमा युद्ध गर्न जाँदाखेरि बोलेर होइन, गरेर देखाउनुपर्छ, प्रचार गरेर होइन, काम गरेर देखाउनुपर्छ। उसमा अरू नेताहरूले बोल्छन् होइन, यो गर्ने त्यो गर्ने भनेर, तर बालेन बोल्दैनन्। त्यो कालो चस्मा र कालो पोसाकभित्रको त्यो रणनीतिक मौनताले के गर्दैछ थाहा पाउन सकिँदैन। तर जब काम हुन्छ अनि त्यसपछि ओहो यो त चाहिएकै कुरा हो नि त भन्ने कुरा त्यहाँ देखिन्छ। अर्को त्यो रणनीतिक मौनताभित्रको रहस्यमय व्यक्तित्व पनि छ त्यहाँ। त्यो व्यक्तित्वले अरूको व्यक्तित्व स्पष्ट रूपमा यो गर्छु त्यो गर्छु ठुला ठुला कुराहरू गरिरहेको हुन्छ, तर चाहिँ त्यो व्यक्तित्वभित्रको रहस्यमय व्यक्तित्वभित्रको क्रियाकलापले जनतालाई चकित पार्ने किसिमका एक्टिभिटी आइरहेको हुन्छ, क्रियाकलापहरू मतलब आम जनसामु आइरहेको हुन्छ। अर्को चाहिँ सानसाना कुराहरू, ठुला कुराहरू होइन। हिजोका नेताहरूले हामी चाहिँ घर घरमा पाइप, ग्यासको पाइप जोडिदिन्छौँ, अब पानी जहाज ल्याउँछौँ, यो ल्याउँछौँ त्यो ल्याउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ देशलाई भनेर भन्थे।
रेल ल्याउँछौँ।
तर बालेनले होइन, सानो सहर कसरी सफा गर्ने, जनताका चाहिँ जनजीविकाको कुरा के छन्, त्यहाँ किन लाइन बसिरहेको छ, त्यो लाइन बसेका जनताहरूको सेवा कसरी चाहिँ दिन सकिन्छ, यस्ता साना साना कामबाट टक्क टक्क चाहिँ के त भन्दा जनतालाई प्रभाव पार्ने किसिमको त्यो काम त्यहाँ देखिन्छ। यो पनि एउटा के हो त एक्सन हो र कमन पिपुलका कुराहरू छन् त्यसमा। अर्को व्यक्तित्व एउटा सामान्य कर्णालीको एउटा भारी बोक्ने एउटा नेपालीको के हो त आवश्यकता, के हो त उसको, उसले बोल्दाखेरि पनि टक्क लाएर त्यही किसिमले चाहिँ उसको चाहना के छ टक्क धेरै बोल्दैनन्, थोरै बोल्छन्, तर थोरैले धेरै अर्थ लाग्छ। अर्को पाँचौँ व्यक्तित्व कस्तो छ भने तपाईँको मिडियालाई असाध्यै कौशल ढङ्गले प्रयोग गर्ने चतुर व्यक्तित्व। किन मिडियामा धेरै बोल्दैनन्, अहिले देख्नु यत्रो अरू भए कति ठाउँमा गएर अन्तर्वार्ता दिने र कति भीषण भाषण गर्ने काम गर्थे, तर उनले त्यस्तो काहीँ पनि गरेका छैनन्। उनले चाहिँ मिडियालाई टक्क केही भन्नु पर्यो भने पनि टक्क आफ्नो स्ट्याटसमा राखिदिन्छन् र त्यो स्ट्याटसमा राखिदिँदाखेरि त्यो स्ट्याटसको कुरा मिडियाले के त बङ्ग्याउन पनि पाएन। मिडियाको सामु अनावश्यक रूपमा चाहिँ प्रश्नमाथि प्रश्न थुपारेर त्यसको चाहिँ धेरै बोल्दाखेरि गल्ती पनि हुन्छ नि त, त्यो पनि गर्न परेन। आफूले जे गर्नु छ टक्क मिडिया आफ्नो स्ट्याटसमा राखेर टक्क त्यसलाई चाहिँ के हो त आगामी लक्ष्य, यसरी चाहिँ चतुर ढङ्गले मिडियाले पनि प्रयोग गर्छन्। यो पाँच किसिमको उनको रणनीतिक कौशलता बालेनको व्यक्तित्व मैले पाएको छु। त्यो व्यक्तित्वले के त भोलि के काम गरिरहेछ थाहा पाइँदैन। जब काम हुन्छ आहा कति राम्रो काम। वास्तवमा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ कोहिनूर हिरा भनौँ न, बालेनको व्यक्तित्वले आजको यो अवस्था आएको हो। ऊ एउटा मेरो आफ्नो कुनै एउटा पार्टीको व्यक्ति त्यो होइन अहिलेसम्मको काम गराइले। वास्तवमा अरूलाई मैले चाहिँ त्यसरी म मूल्याङ्कन गर्न सक्दिनँ, तर त्यो व्यक्तित्वले मलाई लाग्छ अब जनताले के चाहेका छन् र यो देशलाई के आवश्यक छ त्यसलाई चाहिँ रणनीतिक ढङ्गले मिलाएर जे चाहेको, चाहे संविधान संशोधन गर्दाको अवस्थामा होस्, चाहे देशको विकास निर्माणको क्रियाकलापमा होस्, चाहे जनजीविकाका कुराहरूमा होस्, चाहे भ्रष्टाचार र त्यस्ता भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुराहरूमा होस्, त्यो सही ढङ्गले उनले आफ्नो बुद्धि विवेक प्रयोग गरेर एउटा प्रधानमन्त्रीले के गर्नुपर्दछ त भन्ने काम गर्छन् भन्ने मलाई लाग्छ। र अर्को वैदेशिक, अब जुन हामीले विदेशीहरूसँग पनि असंलग्न परराष्ट्र नीतिले अङ्गीकार गरेका कुराहरू जुन छन् त्यसलाई चाहिँ अझ नीतिमा ल्याएर हिजो 116 राष्ट्रले यो देशलाई शान्ति क्षेत्र घोषणा गरेका थिए। म यही मिडिया मार्फत पनि बालेनजीलाई आग्रह गर्छु त्यसलाई चाहिँ पुनः स्थापित गरेर यो देश कुनै पनि पक्ष विपक्षमा लाग्ने काम गर्दैन। यो गौतम बुद्ध जन्मिएको देश हो, सीताको देश हो, होइन, यो शान्ति क्षेत्र नेपाल हो र हामी सबैलाई समान बुद्धका आँखाले हेर्छौँ र असंलग्न परराष्ट्र नीतिलाई आत्मसात गर्दै 116 राष्ट्रले शान्ति क्षेत्र घोषणा गरेको जुन हिजोको दस्तावेज छ त्यसलाई कार्यान्वयनमा ल्याउन् भन्ने कुरा पनि म यो रे टिभी मार्फत सुझाव दिन चाहन्छु।
हजुर, अब यहाँ राजसभा सभापति रवि लामिछानेको पनि चर्चा छ। त्यसो त उहाँ यो पार्टीलाई स्थापनादेखि हालसम्म धेरै सङ्घर्ष गरेर जेल नेल भोगेर आज झन्डै झन्डै दुई तिहाईको पार्टी बनाउनमा उहाँलाई मान्छेहरूले बिर्सन चाहँदैनन्, बिर्सनु पनि हुँदैन भन्ने त छँदैछ। यद्यपि उहाँको त्यागको बढी चर्चा भइरहेको छ राजसभा सभापति रवि लामिछानेको, किनभने उहाँले बालेन शाहलाई प्रधानमन्त्री दिन पनि तयार हुनुभयो। अब उहाँका मुद्दाहरूका विषय पनि छन्, कसरी हेर्नुहुन्छ रवि लामिछाने?
होइन, रवि र बालेन वास्तवमा किनभने यी सङ्गत मिलेको सङ्गत मिलेको दोस्ती अथवा चाहिँ के हुन्छ भने कुनै पनि सहकार्यमा सम्झौतामा विश्वास हुनुपर्छ, बेइमानी हुनु हुँदैन। रविले चाहिँ एउटा बालेन जस्तो मान्छेलाई छनौट गरे त्यो उनको चतुरता हो। हेर्नुहोस्, असाध्यै चतुर। वास्तवमा उनले चाहिँ लामो राजनीति गरेका नेताहरूलाई पनि पल्टाइदिएका छन्। यदि बालेन ल्याउन नसकेको भए अहिलेको यो चाहिँ अवस्था नहुन सक्थ्यो। त्यसकारण असाध्यै चतुर। र अर्को कुरा के त भन्दा अहिलेको जुन बालेनलाई प्रधानमन्त्री दिए त्यो त्याग पनि हो, उनको त्याग पनि हो।
उहाँको त्यागको पनि चर्चा भइरहेका छ नि।
किन त भन्दा राजनीति गर्ने भनेको देशको लागि हो नि त, सेवा हो राजनीति भने, त्यसलाई मेवामा रूपान्तरण गर्नु हुँदैन र पदो लोलुप पनि हुनु हुँदैन। किनभने पदको लागि राजनीति गर्ने हो भने त देशले के पायो, जनताले के पायो त? केही पनि पाएन नि। त्यसैले रवि एउटा मिडियाकर्मी र सामाजिक एउटा व्यक्तित्व पनि भएको हुनाले उनले अहिले असाध्यै राम्रो रोल निर्वाह गरे वास्तवमा यो देशलाई एउटा लयमा ल्याउनलाई। त्यसकारण उनको योगदान अवश्य पनि छ।
हजुर। अब गृहमन्त्रीमा सुदन गुरुङको चर्चा जो छ, सुदन गुरुङ त्यसो त जेनजी आन्दोलनमा एउटा लिडरको रूपमा अगाडि बढेका, उनलाई गृहमन्त्री हुँदाखेरिमा धेरै मान्छेले जिउरो निकाले, सुदन गुरुङ पनि गृहमन्त्री भन्ने खालका प्रश्न पनि उठाइयो। अहिले उनी जसरी काम गरेका छन् नि शन्तबहादुर बस्नेतज्यू, गृहमन्त्री त हामीले देशमा धेरै देख्यौँ, धेरै गृहमन्त्री त कारागारमै पनि हुनुहुन्छ कतिपय। यो देशमा गृहमन्त्री बनेकालाई केही न केही काण्ड लागेको पनि छ। अहिलेको गृहमन्त्री सुदन गुरुङलाई कसरी हेर्नुहुन्छ?
अब गृहमन्त्रीको हकमा के छ भने गृहमन्त्रीको छनौट त्यो मन्त्रीमण्डलले असाध्यै ठिक गर्यो भन्ने भन्छु है म। किन त भन्दा यो सरकार जेनजीको आन्दोलनबाट अब चाहिँ यो अवस्थामा आएको सरकार हो र जनताले पनि त्यो आन्दोलनलाई सम्बोधन गर्दै अब दुई तिहाई करिब करिबको मत दिएर पठाएको सरकार हो।
हो।
र यदि म त यो भन्छु कि सुदन गुरुङ बाहेक अरूलाई त्यहाँ कोही पनि पात्रलाई दिए भए यति एक्सनमा तुरुन्तै नआउन पनि सक्थे कि भन्ने मलाई लाग्छ वास्तवमा। किनभने एउटा ब्लड पनि हो क्या त्यो जेनजी ब्लड, र जेनजीको आवाजलाई सम्बोधन गर्नको निमित्त पनि त्यहाँ चाहिँ सुदन गुरुङलाई राखिएको छ। र अब बालेनको जुन टिममा काम गर्न सहज होस् भनेर पनि राखिएको हुनाले यसलाई चाहिँ हामीले प्रतिवाद गर्न उपयुक्त लाग्दैन। म जे छनौट गरे राम्रो छ र काम पनि ठिक छ। अब यसलाई चाहिँ हामीले मिडियाबाजीमा भन्दा पनि साँच्चै नै काममा रूपान्तरण गरौँ, बढी प्रचार प्रसार गर्नतिर लाग्नुभन्दा मिडियामा जोडिनुभन्दा काम गरेर देखाउँ। र काम गर्दाखेरि अब साँच्चै भन्ने हो भने हेर्नुहोस्, यो गणतन्त्र आएपछिका थुप्रै भ्रष्टाचारका फाइलहरू त्यहाँ थुप्रिएर बसेका छन् धुलो लाएर, र धेरै गुन्डागर्दी भएको छ देशमा, धेरै समस्याहरू छन् र यी सबैलाई चाहिँ निर्मूल गर्नको निमित्त हरेक दिन खटेर काम गर्नै पर्छ।
हजुर। अब शासकीय सुधारका 100वटा कार्यसूची पनि स्वीकृत भयो, जहाँ लाइसेन्स नागरिकता घर घरमा ल्याउनेदेखि लिएर आएर नागरिकलाई सेवा प्रवाहमा कुनै समस्या नहोस् भन्ने हिसाबले काम गर्नेदेखि लिएर आएर अब यो राजनीतिक दलका भातृ सङ्गठनहरू, ट्रेड युनियनहरू, कर्मचारी तन्त्रहरू, यो अब विभिन्न नाममा शिक्षामा भएका ट्रेड युनियन, अब विभिन्न चाहिँ संस्थानमा भएका ट्रेड युनियनहरू खारेज गर्ने सरकारले निर्णय पनि गर्यो। 48 साल यताका चाहिँ उच्च पदस्थ पदमा रहेकाहरू राजनीतिज्ञ अथवा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने कुरा पनि छ। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो श्वेतपत्र एकदम 100मा 100 ठिक छ, तर त्यसमा अझ थप्नुपर्छ।
के के थप्नुपर्छ?
र थप्नुपर्ने भन्ने कुरा मैले अहिले औँल्याएको कुरा
हो, शासकीय सुधारका 100वटा कार्यसूचीहरू।
त्यो एकदम ठिक छ, तर अझ थप्नुपर्छ। त्यसमा के त भन्दा जस्तो असंलग्न परराष्ट्र नीतिका कुराहरू त्यसमा आउनु पर्यो। र अर्को कुरो के आउनु पर्यो भने अब यो सरकारलाई सहज बनाउनको निमित्त अब यो बालेन सरकारले अथवा यो टिमले अथवा करिब 2/3 यो जुन अब सरकारले यो देशमा अब अभिभावकीय भूमिकामा चाहिँ राज संस्था स्थापना गर्नुपर्छ। र त्यो राज संस्था भनेको कस्तो त भन्दा यो विदेशसँगको सन्धि सम्झौता र अख्तियारसँगको जुन छानबिनका कुराहरू अख्तियार प्रमुख नियुक्ति गर्ने कुरा राजालाई दिने र अरू चाहिँ सेरेमोनियल किङको रूपमा राख्ने र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री को हिसाबले राज संस्था र अनि हिन्दू अधिराज्य, सर्वधर्म समभावको हिन्दू अधिराज्य पनि त्यसमा थप्नुपर्छ। एउटा असंलग्न परराष्ट्र नीति, अर्को अब अभिभावकीय भूमिकामा राज संस्था र हिन्दू अधिराज्य यो चाहिँ 94% भन्दा बढी ओमकार परिवार बसेको यो मुलुक हो र यो सबैको मनमा उहाँहरू पनि ठाउँ ठाउँमा हिजोको दिनमा चाहिँ चुनावमा जाँदाखेरि ती बुढाबुढीहरूले, ती दाजुभाइहरूले, ती हरेक मन्दिर र मठका गुरुहरूले हिन्दू अधिराज्य घोषणा गर्नुहोस्, राजालाई स्थान दिनुहोस् भन्दा मुसु मुसु हाँस्दै हुन्छ हुन्छ भनेर मुन्टो हल्लाएको भिडियोहरू आइरहेकै छन्।
हो।
उनीहरूको त्यो आवाजलाई पनि यदि चाहिँ सम्बोधन भयो भने यो सरकारलाई अब चाहिँ कसैले हल्लाउन सक्दैन। जनताले चाहिँ अनुमोदन गर्दै लैजान्छन्, काम गर्दै जाऊ, जनताले अनुमोदन गर्दै जान्छन्, यसमा दुई मत छैन।
अब संविधान संशोधनको कुरा पनि छ नि त। संविधान संशोधन गर्ने बकस पत्रको लागि चाहिँ अब राजसंस्थाको एजेन्डै उठाउने पात्रलाई जिम्मा दिएको छ असिफ शाहलाई। अब त्यसमा चाहिँ ज्ञानेन्द्र शाहीले पनि अस्ति संसदको सम्बोधनमा संहिता खारेज गरौँ, राजसंस्थाको विषयमा पुनर्विचार गरौँ भनेर पनि भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, ज्ञानेन्द्र शाही युवा नेता वास्तवमा अब बालेन रविकै हाराहारीको नेता ज्ञानेन्द्र शाही हो। यो आज जनताको आँखाले अनुमोदन गरिरहेको छ, हेरिरहेछ। असाध्यै राम्रो कुरा भन्नुभयो उहाँले र उहाँले यो पनि भन्नुभयो त्यो कुरालाई चाहिँ अनुमोदन गरौँ र देश र जनताको हरेक काममा काँधमा काँध हामी मिलाउँछौँ, हाम्रो 5वटा सिट पनि तपाईँको 2/3 पुर्याउनको निमित्त हामी थपिदिन्छौँ भन्नुभएको छ।
हो।
यो उहाँले चाहिँ सारा जनताको आवाज बोल्नु भएको हो, यसमा दुई मत छैन,
भनेपछि राजसंस्थालाई पनि यो सरकारले मिलाएर लिएर गयो भने सबै कुराहरू केही पनि विवाद आउँदैन।
केही विवाद आउँदैन।
राजसंस्था र हिन्दू राष्ट्र।
हिन्दू सर्वधर्म समभावको हिन्दू अधिराज्य, राज संस्था र असंलग्न परराष्ट्र नीति। किनभने यहाँ यो मुलुक विदेशीहरूको चलखेल बनाइयो क्या। किन बनाइयो त भन्दा राज संस्था रह्यो भने चलखेल गर्न पाइँदैन, राज संस्था रहेन भने चलखेल गर्न पाइन्छ। त्यो चलखेलबाट हटाउनको निमित्त पनि र यो अब सरकारको दीर्घायु र लामो समयसम्म देश र जनताको सेवा गर्नको निमित्त पनि उहाँहरूलाई राज संस्था अपरिहार्य छ र राज संस्था चाहने अधिकांश र अधिकांश हिन्दूवादीहरूले को मतले नै उहाँहरू यो 2/3 नजिक पुग्नु भएको छ। त्यसैले यसलाई अनुमोदन गर्नु उहाँहरूकै आवश्यक छ। अब
हजुर। अब राजसंस्था कस्तो खालको राजसंस्था हो शन्तबहादुर बस्नेतज्यू? किनभने अब यहाँ राष्ट्रपति छँदै हुनुहुन्छ, सभामुख, उपसभामुख, संहिताहरू, यत्र मन्त्री सबै संरचना छ। अब नेपालमा राजसंस्थाको कुरा गर्ने हो भने राजसंस्थाको व्यवस्थापन कुन ठाउँबाट कसरी गर्ने हो?
होइन, राज संस्था हामीले निरङ्कुश राज संस्थाको परिकल्पना गरेका छैनौँ, अभिभावकीय भूमिकाको राज संस्था हो। जस्तो एउटा घर चलाउन घरमा एउटा अभिभावक चाहिन्छ र त्यो अभिभावकले जब दिनभरि काम गर्छन् अनि बेलुका सल्लाह गर्छन्, होइन? एउटा उखान पनि छ नि, बेलुका जुन घरमा सल्लाह हुन्छ त्यो घरको रणनीति, त्यो घरको काम राम्रो हुन्छ र सल्लाह हुँदैन भने त्यो घर फुटेर जान्छ। त्यस्तै गरेर सल्लाह सुझाव दिने र सबैको अभिभावक बन्ने किसिमको राज संस्थाको परिकल्पना गरेको हो। र त्यो राज संस्थाभित्र मैले अहिले पनि भने एउटा चाहिँ विदेशीहरूसँगको सन्धि सम्झौताको अधिकार अन्तिम अनुमोदन राज संस्थाबाट हुनुपर्ने र अर्को अख्तियार प्रमुख राज संस्थाबाट अनुमोदित हुनुपर्ने, चयन हुनुपर्ने, यी दुईटा अधिकार सहितको अभिभावकीय भूमिका राज संस्थालाई बनाउने र अनि अन्य कार्यकारी सम्पूर्ण अधिकार प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा निहित रहने र सांसद चाहिँ समानुपातिक गरिदिने, किनभने सांसद मन्त्री बन्न नपाउने र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले नै विषय विज्ञलाई मन्त्रीमण्डलमा चयन गर्ने। किनभने हामीलाई त देश चलाउनु छ नि। जब यो हुन्छ अनि समानुपातिक संसदमा त्यो ओहो हामी त नीति निर्माण बनाउन जाने हो भन्ने भाव आउँछ, खर्च, चुनावी खर्च पनि बढी हुँदैन, त्यो किसिमले जानुपर्ने हुन्छ। र त्यस्तै स्थानीय निकायलाई बलियो बनाइदिने, स्थानीय निकायमा मेयर निर्वाचित, उपमेयर मनोनित, किनभने यदि उपमेयर पनि चुनिएर आयो भने मेयर र उपमेयरको जहाँ पनि धेरैजसो ठाउँमा टसल परिरहेको हुन्छ, त्यो म पनि चुनिएर आएको भन्ने हुन्छ। त्यसकारण उपमेयरलाई मेयरले छान्ने र वार्डमा चाहिँ एउटा अध्यक्ष, वडा अध्यक्ष मात्रै राख्ने, अरू 5वटा जुन सदस्यहरू भाग साँच्चै हो उनीहरू भागबन्डा गरेर खाने इकाइ जस्तो भएको छ अहिले। उही 3 लाख बजेट पऱ्यो भने त्यसमा खुब खर्च भयो 50,000 होला, अरू बाँडीचुडी खाने धेरै ठाउँमा, सबै ठाउँमा नभनौँ, धेरै ठाउँमा त्यो छ। त्यसकारण त्यो नगर्ने र यो तलब सुविधा स्थानीय निकाय अब यो जनप्रतिनिधिलाई तलब सुविधा नदिने, भत्ता दिने। ठिक छ, चाइनिज काम गरेपछि खाली पेट कसैले पनि कोदालो खन्दैन। भत्ता दिँदाखेरि भत्ता काम गरे बापतको भत्ता हो त, तलब भनेको त कर्मचारीको जस्तो भयो। त्यसकारण यो सरकारले तलब हटाएर भत्ता र अन्य सुविधा के दिनुपर्छ दिउँ होइन, तर चाहिँ तलब भनेर नदिउँ। त्यो किसिमले गयो भने राम्रो हुन्छ।
हजुर, हामी रेसम्वादमा छौँ। आज हामीसँग शन्तबहादुर बस्नेत हुनुहुन्छ, जो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पनि हुनुहुन्छ। उहाँसँग आज हामीले बालेन सरकारले कसरी काम गरेको छ, सुरुवाती दिनहरू के छन्, के के गर्नुपर्ने छ लगायतका विषयमा हामीले संवाद गरेका छौँ। अन्य केही विषय अझै बाँकी छन्, हामी विश्रामपछि पुनः आउनेछौँ।
तपाईँहरूको डायलिसिस सकियो?
सक्यो डाक्टर साहब। हेर्नु डाक्टर साहब, मेरो मृगौला आमालाई दिन्छु भनेको दिन मिल्दैन अरे। कहिलेसम्म डायलिसिस गरेर बस्नु?
हुन त प्रत्यारोपण डायलिसिसभन्दा धेरै राम्रो विकल्प हो नि।
तर डाक्टर साहब, मेरो अरू कोही अङ्गदाता छैनन्।
तपाईँ जस्तै हजारौँ व्यक्तिहरू प्रत्यारोपणको पर्खाइमा बसिराख्नु भएको छ, जसलाई मस्तिष्क मृत्युबाट भएको अङ्गदानबाट प्रत्यारोपण गरेर बचाउन सकिन्छ। आमा, तपाईँ यसलाई हरेस खानु पर्दैन।
हो र डाक्टर साहब?
एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8 जनाको ज्यान बचाउन सकिन्छ। दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्यान्क्रियाज, एउटा सानो आन्द्रा जीवित व्यक्तिमा प्रत्यारोपण गर्न सकिन्छ।
भनेपछि मेरो मस्तिष्क मृत्यु भएमा अङ्गदान गर्छु भनेर अहिले घोषणा गर्न मिल्छ डाक्टर साहब?
किन नमिल्नु? तपाईँ स्वस्थ भएको अवस्थामा आफैले मन्जुरनामा दिन सक्नुहुन्छ अङ्गदान गर्छु भनेर, र मृत्यु पश्चात नजिकको नातेदारले अङ्गदान गर्नको लागि घोषणा गरिदिन सक्नुहुन्छ।
ओहो, यो त थाहै थिएन डाक्टर साहब। म पनि अङ्गदान गर्छु। आफ्नो मृत्युपछि खरानी भएर जाने अङ्गदान गरेर अरूको जीवन पनि बचाउँछु।
सचेत नागरिकको पुण्यकाम मृत्युपछिको अङ्गदान।
नेपाल सरकार विज्ञापन बोर्ड।
रेस संवादमा छौँ। रेस संवादमा हामीसँग शन्तबहादुर बस्नेत हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता। उहाँसँग हामीले समसामयिक विषयवस्तुमा संवाद गरेका छौँ। सन्त सर, अब बालेन सरकारको चर्चासँगै अब विभिन्न विषयहरू पनि छन् होइन। पछिल्लो समयमा चाहिँ अब भ्रष्टाचारीहरू, बिचौलियाहरू, गुन्डागर्दीमा संलग्नहरूलाई पनि सरकारले अपरेसनै चलाएर कारबाहीको प्रक्रियामा ल्याएको छ। अरू गर्नुपर्ने कामहरूमा जस्तो 46 साल यताका चाहिँ 48 साल यताका उच्च पदस्थ पदमा रहेका पूर्व प्रधानमन्त्रीको सम्पत्ति शुद्धिकरणका विषय पनि छन्। शेरबहादुर देउवाको दम्पतिलाई अब सिङ्गापुर हुँदै हङकङ जानुभएको थियो, हङकङबाटै उहाँहरूलाई यहाँ ल्याउने र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउने कुरा छ। उहाँहरूको नाममा चल अचल सम्पत्ति 40 अर्ब भन्ने कुरा छ। सामान्य डडेलधुरामा अब सामान्य जीवनशैलीमा हुर्किएको शेरबहादुर देउवाको आज त सम्पत्ति कहाँबाट आयो, कसरी आयो, अब प्रचण्डकै कुरा छ, ओलीकै कुरा छ, उहाँहरूमाथि विभिन्न काण्डहरू पनि छन्। यसमा अब फाइल खोल्ने कुराहरू चर्चामा छ, कसरी हेर्नुहुन्छ यो विषयहरूलाई?
होइन, यो त फाइल त खोल्नै पर्छ त। फाइल खोल्न सकेन भने त यो सरकार र जनताले दिएको यो अभिमतको अस्तित्वै रहँदैन। यो 48 सालदेखि यताका चाहे ती नेताहरू हुन्, चाहे कर्मचारी हुन्, चाहे चाहिँ उद्यमीहरू हुन्, यो देशलाई कसरी चुसेका छन् त यिनीहरूले भन्ने कुरा त जनतालाई थाहा पाउनु पर्यो।
कर्मचारी भनेको छ,
हिजो चाहिँ भागभन्डाको राजनीति गरेर चाहे हरेक भ्रष्टाचार काण्डहरू, चाहे बालुवाटारको काण्ड होस्, चाहे चाहिँ अब तपाईँको चाहिँ लाउडा काण्ड होस्, चाहे चाहिँ हरेक काण्डहरू यिनीहरूले व्हाइट बडीदेखि लिएर धेरै काण्डै काण्ड छन्।
व्हाइट बडी छ, ललिता निवास छ, टिकापुर जग्गा, गिरिबन्धु।
ती हरेक काण्ड काण्डको हर हिसाब अब जनताले खोजिरहेछ। त्यो हरेक फाइलको हर हिसाब, हरेक अब चाहिँ त्यो तपाईँको चाहिँ तालिका बनाएर जनतालाई चाहिँ देखाउनुपर्छ, जनतालाई बुझाउनुपर्छ यो सरकारले। यदि त्यो बुझाउन सकेन भने अस्तित्व, सरकारको अस्तित्व पनि रहँदैन। र त्यो देखाएर जसले अकुत सम्पत्ति आर्जन गरेको छ त्यो सम्पत्तिबाट नै देशको विकास गर्ने हो। त्यसलाई चाहिँ राष्ट्रियकरण गरेर देशको विकास गर्नुपर्छ र फाइल खोल्नै पर्छ। र यसरी यो पक्रदा, फाइल खोल्दा त्यहाँ चाहिँ कुनै पनि राजनीतिकरणको कुरै आउँदैन, गन्ध आउँदै आउँदैन। किन अदालतले इन्भेस्टिगेसन गर्ने कुरा त जो जसलाई पनि गर्न सक्छ, दोषी देखियो भने कारवाही गर्ने हो।
तर अहिले जेनजी आएकै प्रतिवेदन कार्यान्वयन गरेको भन्दै एमाले त पूर्वाग्रह भनिराखेको छ नि त, सडक तताउँछौ, 12 गते सरकारले ढाल्छु भन्दैछ वैशाख 12 गते।
होइन, यो आफूले गर्दा सब ठिक, अरूले गर्दा सबै बेठिकको नीति हो। जब चाहिँ अब एमाले अहिले अख्तियार गरेको रणनीति आफै पतन हुने रणनीति हो। किन त भन्दा ठिक छ, उहाँ निर्दोष हुनुहुन्छ भने त क्लिन चिट पाइहाल्नुहुन्छ नि। कोही मान्छेलाई पक्राउँदा त्यसरी चाहिँ सारा आफ्नो चाहिँ अवयवहरूलाई परिचालित गरेर आन्दोलन गर्छु भन्नुको अर्थ त्यो डराएको मानसिकता हो, त्यो गर्नु राम्रो होइन। झन् उहाँहरू पतनमा जानुहुन्छ, जनता त उहाँहरूलाई साथ दिँदै दिँदैनन्, वहीँका पार्टीहरू पनि छिन्न भिन्न भएर जान्छ। यस्तै रणनीति अपनाउनु भयो भने त्यो गलत हो।
हजुर, अब हर्क साम्पाङको चर्चा पनि भइरहेको छ, उहाँहरू प्रतिपक्ष दलमा हुनुहुन्छ, त्यसो त अस्तिको संसद बैठकमा उहाँको सम्बोधन पनि चर्चामै छ, कसरी हेर्नुहुन्छ हर्क साम्पाङलाई चाहिँ?
हर्क साम्पाङ पनि उदयमान राजनीतिक व्यक्तित्व हो, एउटा युवा हुन्, एउटा स्वतन्त्र रूपमा धरानको मेयरमा माटोको मोहले उचालिएको नेता हो र अलिकति उहाँ अलिकति घमण्डी हो कि भन्ने लाग्छ मलाई ठाउँ ठाउँमा। आफ्ना नराम्रा कुरा आफूलाई थाहा हुँदैन र साथी सङ्गति मिडियाबाट आएका कुराहरूलाई बुझेर आत्मसात गरेर यदि राम्रो काम गर्दै जानुभयो, सहकार्य गर्नुभयो भने उहाँको पनि राजनीतिक भविष्य उज्जवल देख्छु म, राम्रो छ।
हजुर, महावीर पुनलाई?
महावीर पुन त यो देशको गहना नै हो वास्तवमा। महावीर पुन जस्तो स्वच्छ छवि भएको हेर्नुहोस् न, मान्छेले चुनाव गर्दा पैसा खर्च गर्नुपर्छ भन्ने जुन एउटा मानसिकतालाई उहाँले चाहिँ पैसा होइन, चुनावमा पैसा कमाउन पनि सकिन्छ भनेर सन्देश दिनुभयो। उहाँले आफ्नो किताब बेचेर चाहिँ वीरगन्जको चाहिँ कृषि औजार कारखानालाई सञ्चालन गर्नुभयो। अमेरिका जस्तो देशको सुख सुविधालाई त्यागेर आफ्नो देशमा आएर झोला बोकेर होइन, एउटा चाहिँ गाउँ गाउँ त्यो बाँदर लड्ने भिडका ती पाखाहरूमा चाहिँ सञ्चारका सुविधाहरू पुर्याएर सेवा पुर्याउनु गर्नुभयो। वास्तवमा त्यो एउटा असाध्यै एउटा हाम्रो देशको सबैको गहना हो। त्यसकारण उहाँ चाहिँ निष्पक्ष, पक्ष र विपक्ष होइन, निष्पक्ष विचार राख्ने एउटा चाहिँ आदर्श समाजसेवी भन्छु म महावीर पुनलाई।
हजुर, अब नेपालमा कम्युनिस्ट आन्दोलन अब सकिएकै हो त सन्तोष सर? अब कम्युनिस्ट आन्दोलन काङ्ग्रेसको राजनीतिक भविष्य अब के होला?
होइन, यो देशमा त माटोको राजनीति चाहिन्छ नि, सधैँको निमित्त राजनीति गर्ने हो भने वास्तवमा विदेशका सिद्धान्त र विदेशका ठेलीहरू ल्याएर जनतालाई कति दिन भ्रम पार्ने। राजा महेन्द्र साँचो कम्युनिस्ट हेर्ने हो भने त राजा महेन्द्र थिए। कम्युनिस्ट त माटोको मोहबाट उचालिएको हुनुपर्छ, जनताका सुख दुःखमा साथ दिने कम्युनिस्ट हुनुपर्छ। किताबमा कम्युनिस्ट ठेली पढ्ने तर विचारमा चाहिँ सामन्तवाद राख्ने अनि कर्ममा चाहिँ के त भन्दा भ्रष्टाचार गर्ने, त्यो कम्युनिस्ट होइन। र दीर्घकालीन रूपमा राजनीति गर्ने हो भने त यो माटोको मोहले ओतपोत भएको र देश र जनतालाई के आवश्यक छ, कस्तो आवश्यक छ, कसरी राजनीति गर्ने भन्ने जसले चाहिँ त्यो सिद्धान्त बोक्छ त्यो त्यस्तो राजनीति नै दीर्घकालसम्म कायम रहन्छ। अब करिब करिब अब यो कम्युनिस्ट सकिएकै हो, अब आवश्यक छैन यो।
हजुर,
हिजो चाहिँ जनतालाई भ्रममा पारेर दिनदुखी जनताहरूको हामी साथी हौँ भनेर उनीहरूले राजनीति गरे, तर तिनीहरू दिनदुखीका साथी रहन्छन्। भनौँ न, अब माओवादी नै 17,000 मान्छे मारेर उनले चाहिँ प्रचण्डले चाहिँ राजनीतिमा यत्रो सत्ता कब्जा गरे, तर चाहिँ उनलाई पनि त 2/3 करिब करिब पाएको हो नि त मत, तर उनले के गरे त? केही पनि गर्न सकेनन्। उनले त गरे त आफ्नै नाता गोता परिवार र आफ्नै पार्टीका मान्छेलाई गरे, पार्टीका मान्छेलाई पनि विभेद गरे, जसले गर्दा अन्तिममा सबैले छोड्दै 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 गए, भ्रष्टाचारको त्यो डङ्गुरमा चुर्लुम्म डुबे। अब यस्तो प्रवृत्ति गर्नुको अर्थ के थियो त? त्यत्रो मान्छे मारेर देशको सत्ता लिएर आएको मान्छेमा त्यस्तो भावना हुनु भनेको त असाध्यै नराम्रो पक्ष हो। त्यसैले अब जनतालाई झुक्क्याएर भ्रममा पारेर राजनीतिको खेती गरौँला भन्ने दिन अब सकिए। अब नयाँ युवा पुस्ताहरू आएको छ, त्यो युवा पुस्ताहरूको सोच चिन्तन भनेको केही गरौँ भन्ने हो।
हजुर, हस्, आइदिनु भयो स्टुडियोमा, समय र संवादको लागि धन्यवाद।
धन्यवाद छ, आफ्नो विचार राख्ने अवसर दिनुभयो। यस्ता विचारहरू राख्ने अरू अवसरहरू पनि पाइयोस्। धन्यवाद।
हस्, आज हामीसँग हुनुहुन्थ्यो शन्तबहादुर बस्नेत, जो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, सामाजिक व्यक्तित्व। उहाँसँग आज हामीले बालेन सरकार बनेपछिको यो सुरुवाती चरणहरू के छन्, कसरी सरकारले काम गरेको छ, के गर्नुपर्छ र बालेनको बारेमा, महावीर पुनको बारेमा, हर्क साम्पाङको बारेमा हामीले कुराकानी गऱ्यौँ। कम्युनिस्ट आन्दोलन अब के होला, अहिलेको सरकारले कसरी काम गर्नु पर्ला, गर्नुपर्ने काम के छ, उहाँहरूलाई दिएको मतभित्र के के कुराहरू छ, के के कुरा लुकेको छ भन्ने विषयमा पनि हामीले संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।